हुन त तपाईँ 5 वर्षका लागि मात्रै युवाका लागि काम गर्छु भनेर नियुक्ति लिनुभएको छ, तर पनि फेरि नीति निर्माणमा प्रदेश र स्थानीयमा पनि सरकारसँग चाहिँ केही कुरा बाजिएको छ कि प्रदेश सरकारलाई चाहिँ नीतिगत रूपमा चाहिँ केही सुझाव छ भने बुँदागत रूपमा दिनुहुन अनुरोध गर्छु।
धेरै धन्यवाद यो अवसरका लागि। धेरै विषयवस्तुहरू आइसकेका छन्। युवाहरूलाई चाहिँ अलिकति गल्ती गर्न देऊ वा उनीहरूलाई धेरै कुरा ट्राई गर्न देऊ र सँगसँगै उनीहरूलाई भन कि गल्ती नदोहोऱ्याऊ र नयाँ गल्ती गर। यसरी चाहिँ सरकारले प्रमोट गर्नुपर्छ। गल्ती गर्ने बित्तिकै तिनीहरूलाई सिज गर्न लागियो, तिनीहरूलाई अवरोधहरू खडा गरियो भने उनीहरूको लर्निङ प्रोसेस चाहिँ एकदमै विक भएर जान्छ, जसको कारणले गर्दाखेरि त्यो समस्या स्थिति बन्न सक्छ। त्यो भएको हुनाले ल युवाहरूलाई पनि म भन्न चाहन्छु कि सर्टकट बाटो नखोज, एउटा स्ट्रगलको बाटो खोज, सङ्घर्षको बाटो खोज, जसले तिम्रो प्रगतिको चाहिँ ग्यारेन्टी गर्छ। त्यो खालको बाटो खोजेर अगाडि बढ्नका निम्ति म चाहिँ युवाहरूलाई पनि अनुरोध गर्न चाहन्छु। हामी युवाहरू अलिकति प्रब्लम,
प्रदेश र स्थानीय सरकारको केही कुराहरू बाजिएको छ कि ठ्याक्क बुँदागत रूपमा राख।
हजुर म त्यसमा आउँछु होइन, हजुर त्यसका लागि प्रदेश सरकार चाहिँ अलिकति युवाको क्षेत्रमा अलिक कम काम गरेको हो कि भन्ने चाहिँ हामीलाई महसुस हुन्छ। अझै धेरै गर्न सक्छ, अरू धेरै स्रोत परिचालन गरेर प्रशस्तै काम गतिविधिहरू गर्न सक्छ र स्थानीय सरकारसँगको समन्वयमा पनि अलिकति ग्रामीण क्षेत्र वा सबै पालिकाहरूलाई जोड्नका निम्ति चाहिँ प्रदेश सरकारले अलिकति इनिसिएसन लिनुपर्छ र स्थानीय सरकारले पनि प्रदेशका पोलिसीहरूलाई अलिकति ओभरलुक गर्ने, हेरिराख्ने र प्रदेशका कार्यक्रमहरूमा आफ्ना स्थानीय तहका प्रतिनिधिहरूलाई, आफ्ना युवाहरूलाई त्यसमा इन्भल्भ गराउनका निम्ति स्थानीय सरकारले जरै पाई उनीहरू चाहिँ लाग्नुपर्छ। किनभने जति तलको कम्युनिटीमा पुग्यो त्यति धेरै प्रोग्रामको इफिसियन्सी, इफेक्टिभनेस चाहिँ बढेर जान्छ। तर त्यसमा चाहिँ सबभन्दा बेसी ध्यान दिनुपर्ने चाहिँ प्लानिङ लिनेले त एउटा भइ नै हाल्यो, सँगसँगै जसले बेनिफिट लिनुपर्ने हो ऊ आफै धेरै अलिकति लाग्नुपर्ने हुन्छ। म त्यो स्थानीय सरकारको चाहिँ युवा साथीहरूलाई पनि आफ्नो स्थानीय तहमा युवा परिषदहरू गठन गरेर हुन्छ वा स्थानीय सरकारसँग समन्वय गरेर हुन्छ वा प्रदेश सरकारका सूचनाहरू चाहिँ स्थानीय सरकार मार्फत आउनुपर्ने प्रक्रियाहरूमा प्रेसर गरेर हुन्छ, जसरी पनि युवाहरू चाहिँ प्रदेश सरकारसँग जोडिनुपर्छ। सँगसँगै प्रदेश सरकारले पनि अलिकति इन्टेन्स भएर सोच्नुपर्छ, अलिकति गहिराइमा पुगेर वास्तवमै कस्तो तालिम चाहिएको हो त नि, वास्तवमै कस्ता खालका चाहिँ ठाउँमा रोजगारी सिर्जना गर्न सकिने हो त नि, वास्तवमै कस्तो ठाउँमा चाहिँ युवाहरूले ट्राई गर्न खोजेका छन्, रिस्क लिन खोजिरहेका छन्, अगाडि बढ्न खोजिरहेका छन्, अपर्च्युनिटी क्रिएट कहाँनिर हुन्छ भन्ने लागेको छ युवालाई, त्यो कुरा अनुरोध गर्न चाहन्छु। एउटा सेन्टेन्स छ, nothing to me without me. यो चाहिँ जहिले पनि ख्याल गर्नुपर्ने विषय हो। पार्टिसिपेसनमा चाहिँ म छैन भने त्यो मेरो लागि होइन। तसर्थ प्रदेश सरकारले पनि युवाहरूका निम्ति छुट्टै काम गर्ने, एउटा चाहिँ युवाले नै लिड गर्ने, this is not only युवा सेन्ट्रिक, युथ सेन्ट्रिक होइन कि युथ लिड अर्गनाइजेसन चाहिँ त्यो आजको आवश्यकता हो। र युवाले नै नेतृत्व गरेको संस्थाले, युवाहरूले नै डिजाइन गरेको चाहिँ कार्यक्रमले, युवाहरूले नै डिजाइन गरेको चाहिँ बजेटले होइन, त्यस्ता खालका चाहिँ गतिविधिहरूले मात्रै त्यो युवाको भोइसलाई एड्रेस गर्न सक्छ। अरूले डिजाइन गरिदिएको बाटोमा युवाहरू हिँड्न।